दुई तिहाईको बलमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध घेराबन्दी बढ्दै गएको छ। सुरुमा त उनलाई सत्ताको तालमेल मिलाउन र कंग्रेसलाई रिझाउनैमा ठूलो सकस छ। सत्ता सुरक्षाका लागि कंग्रेससँग होमा हो मिलाउनु पर्ने बाध्यतामा रहेका प्रधानमन्त्री ओली पछिल्लो समय आलोचित र बदनाम बन्दै गएका छन्। सत्ताका लागि कंग्रेसले बोकेको रासोपा सभापति रवि लामिछानेको मुद्दा जसरी पनि पार लगाउनु पर्ने बाध्यतामा रहेका उनलाई यही मुद्दा सबैभन्दा ठूलो भारी परिरहेको छ। हिजो छोरा जस्तै मानेका, आफ्नै बलमा दुई दुई पटक गृहमन्त्री बनाएका, सहकारीमा निर्दोष करार गर्न सदनमा कुटाई खान तयार नै हुने उनै प्रधानमन्त्री ओली अहिले सत्ताका लागि कंग्रेसलाई रिझाउनु पर्ने बाध्यतामा रहँदा सबैभन्दा बढी आलोचित मात्रै भएका छैनन् कि रासोपासँग दुश्मनी र दूरी समेत बढाइरहेका छन्।
यो वितण्डा मचाएर गरिएको प्रतिशोधपूर्ण व्यवहारले त्यो आगो निभ्दैन। त्यो आगो निभाउनका लागि सुशासन प्रत्याभूति हुनुपर्छ। त्यो आगो निभाउनको लागि भ्रष्टाचारका ती असरल 47 साल यताका ती काण्डहरूको छानबिन हुनुपर्छ। रवि लामिछानेलाई जेल पठाएर अथवा नयाँ दललाई एकदम आउने, नयाँ दल खोल्नै नसक्ने, नयाँ दल बन्नै नसक्ने, बनिहाले फुटाउने अध्यादेश लिएर आएर चाहिँ त्यो आगो निभ्दैन। यो चेतना होस् उहाँहरूलाई।
यही बीचमा प्रतिपक्षी दलले प्रधानमन्त्री ओलीमाथि गिरिबन्धु प्रकरण, सहकारीमा राज्य पहाडी र मानव बेचबिखनमा पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिने निर्णय विरुद्ध घेराबन्दी बढाएको छ। प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्रमा काउन्टर दिँदै हिँडेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सबैभन्दा बढी निशानामा ओली छन्। जहाँ जहाँ उनी पुग्छन् त्यहाँ प्रधानमन्त्री ओलीमाथि प्रहार गर्न कुनै कसुर बाँकी राख्दैनन्। तर आफू जोडिएको सेरा दरबार प्रकरण सत्ता पक्षबाट उछालिएपछि प्रचण्ड केही रूपमा भने हच्किएका छन्।
कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्नेछु। धन्यवाद।
त्यसो त पार्टीमा आलोचकहरूलाई पाखा लगाएर सर्वेसर्वा बनेका ओली एमाले भित्रै पनि घेराबन्दीमा छन्। आफ्नो समूहका नेता कार्यकर्तालाई संरक्षण गर्ने र आलोचकहरूलाई जसरी पनि ठेगान लगाउने उनको प्रवृत्ति विरुद्ध पदाधिकारी सदस्यले रुष्ट देखिन्छन्। पार्टी विरुद्ध लाग्ने जो कोहीको प्रतिवाद गर्नु भन्ने उनको निर्देशन पदाधिकारी सदस्यले नै टेरेका छैनन्, बरु नेतृत्वमाथि नै प्रश्न उठाउने बढेका छन्। यी बीचमा पार्टीभित्र ओली प्रवृत्ति हाबी भएको भन्दै कतिपय नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा पुनः अघि सार्न अग्रसर देखिएका छन्। असन्तुष्ट नेताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा तान्न चाहिरहेका कारण आफू घेराबन्दीमा पर्ने महसुस गरेका ओली भण्डारी रिझाउनु पर्ने बाध्यतामा छन्। पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्किन ग्रीन सिग्नल दिन थालेपछि सशङ्कित बनेका ओली उनलाई रिझाउन घण्टौं वार्ताका लागि चपली निवास पुगे। आफूले चाहे अनुसारको एमाले बढाउन खोजिरहेका ओलीलाई पार्टीभित्रैबाट अपेक्षाकृत साथ मिलेको छैन। त्यसो त भर्खरै पार्टीबाट निष्कासित भीम रावलले पनि ओलीकै कारण पार्टी शिथिल भएको आरोप लगाएका छन्। तर एमाले भित्रका केही नेताहरू भने राष्ट्रविरोधीहरू एमाले र ओली सक्न लागि परेको टिप्पणी गर्छन्।
नेसनलिस्टहरूमाथिको आक्रमण हो,
राष्ट्रवादी माथिको आक्रमण हो। तपाईँले
यसमा कति बुझेर लाग्यो होला कति नबुझेर लाग्यो होला।
चुच्चे नक्सा जारीपछि चिडिएको भारतले ओलीलाई त्यति रुचाएको छैन, जसका कारण प्रधानमन्त्री ओलीले पटक पटक भ्रमणको इच्छा देखाए पनि भारतले चासो दिएन। प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै हुने विगतदेखिको परम्परा रहे पनि भारतको बेवास्ताका कारण ओलीले पहिलो औपचारिक विदेश भ्रमणका क्रममा चीन पुगे। पुस महिनाभित्र आफू भारत भ्रमणमा जाने बताएका प्रधानमन्त्री ओलीलाई भारतले अहिले जिल्ला पारेको छ। पटक पटक ताकेता गर्दा पनि भारतको बेवास्तापछि अहिले प्रधानमन्त्री ओली पाकिस्तान जाने चाजोपाजो मिलाइरहेको बुझिन्छ। केही दिनअघि प्रधानमन्त्री ओली र पाकिस्तानका राजदूत बीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भूराजनीतिक सन्तुलनमा समेत कमजोर देखिएका प्रधानमन्त्री ओलीले आफू विरुद्ध जताततै बढेको घेराबन्दी कसरी चिर्छन् त?
नेकपा एमाले भित्र तपाईँको उहाँलाई पार्टी सभापतिको रूपमा अगाडि सारेर विभिन्न शक्ति केन्द्रमा विभाजित, ससाना केन्द्रहरूमा विभाजित वामपन्थी शक्तिलाई एउटै शक्तिको रूपमा रूपान्तरण गरेर उहाँलाई पार्टी सभापति बनाएर तपाईँको चाहिँ मुलुकमा फेरि पनि तपाईँको चाहिँ एउटा वामपन्थी शक्तिले शक्ति आर्जन गर्ने, वामपन्थी समूहहरूले शक्ति आर्जन गर्ने प्रयत्न भएको देखिन्छ। तपाईँको चाहिँ शक्ति आर्जन गर्नु नराम्रो कुरा होइन, तर पूर्व राष्ट्रपतिलाई राजनीतिक मैदानमा ओह्राल्नु चाहिँ त्यो त्यति सान्दर्भिक र त्यति उपयुक्त हो भन्ने मलाई लाग्दैन।
भारतसँगको सम्बन्धमा आएको दरारले पनि ओली समस्यामा पर्दै गएका छन्, किनकि भारतले एमाले नेतृत्वको सरकारलाई रुचाउँदैन, जसको जवाब भारतले ओलीलाई दिल्ली भ्रमणको लागि निम्तो नदिएर प्रकट गरेको छ। यही बीचमा सत्तामा बाह्य चलखेल बढ्न थालेको बुझेका ओलीले भारत रिझाउनु बाध्यता भए पनि उनको प्रयास सफल हुन सकेको छैन। यद्यपि कङ्ग्रेस सभापति शेरबहादुर देउवाको काँध मिलुन्जेल उनलाई समस्या पनि पर्ने देखिँदैन। चौतर्फी घेराबन्दीमा परे पनि सत्ताको सिंहासनमा रहेका ओलीले देउवाको साथ र सहयोगलाई कति इमान्दारिताका साथ निर्वाह गर्छन्, त्यसैमा उनको सत्ता भविष्य निर्धारण हुने देखिन्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।